रोकेन। Hello everyone, welcome back to my channel. हामी चाहिँ अहिले यहाँ चरीकोटबाट जिरी जान लागेको छौँ। मम्मी चाहिँ उहाँ फुलबारीको बिचमा हुनुहुन्छ, फुलै फुलको बिचमा गएर यसरी बस्नुभएको छ हेलमेट लिएर। अनि अब चाहिँ हामी यहाँबाट हिँड्छौँ, अनि त्यस पछाडि बाटोमा के कस्तो छ सबै हजुरहरूलाई देखाउने नै छौँ।
त्यस्तो मान्छे पनि हो यार मम्मी।
ल अब चाहिँ बाइकमा चढियो। मम्मीलाई बाई बाई मम्मी। अब चाहिँ हामी गयौँ है त।
यहाँबाट चाहिँ अब हामी यो अनाथालय भन्छ यहाँनिर चाहिँ त्यो ठाउँलाई
कस्तो राम्रो रहेछ त यहाँनिर त है।
बस्ने ठाउँ। पहिला हामी साइकल सानोमा चाहिँ साइकल लिएर आउँथ्यौँ यतातिर खेल्नलाई, अहिले अब बाइक लिएर आउँ, त्यति फरक हो। त्यतिखेर सानो थियौँ, अहिले बुढो भइयो, त्यही हो फरक।
त्यतिखेर एक्लै आएको थिएँ, अहिले बुढीलाई लिएर आएँ यहाँ।
साथीलाई लिएर आएको थिएँ, अहिले अब बुढीलाई लिएर आएको छु।
बाटो चाहिँ एकदमै धेरै राम्रो रहेछ है। वहीँसम्मको बाटो एकदमै राम्रो छ भन्ने सुने हो है। अब कस्तो छ हेर्नुपर्छ। ए
अबको 1 किलोमिटरमा चाहिँ कमिनचोर भन्ने ठाउँ आउँछ होइन, त्यो ठाउँ पनि बवाल छ ठाउँ। यो सडक पनि एकदम राम्रो बनाएको छ।
सडक पनि त्यत्तिकै राम्रो, ठाउँ पनि एकदमै राम्रो रहेछ है। अनि अलिकति गर्मी गर्मी हुँदै गएको छ तल तल आउँदाखेरि चाहिँ।
तल तल जाँदा चाहिँ बेसी बेसी आयो नि त, जति बेसी हुँदै गयो हामी प्रेसर पनि त्यति घट्दै गइरहेछ र गर्मी पनि हुँदै फिल भइरहेछ। अघि चिसो फिल भइरहेको थियो भने अहिले चाहिँ अब गर्मी गर्मी फिल भइरहेछ।
अब यहाँबाट चाहिँ जिरी 50 किलोमिटर छ कमिनचोरबाट चाहिँ, अनि चरीकोटबाट चाहिँ 55 जति रहेछ नि।
त्यस 55 60 त्यस्तै होला।
त्यस्तै त्यस्तै होला। अनि यस्तो राम्रो छ है, म त यो इन्भाइरोमेन्टमा यस्तो धेरै उ भएको छु कि कस्तो राम्रो जङ्गल के, यति क्लिन है, अनि हावाहरू पनि एकदम स्वच्छ, अनि कति धेरै छ क्या यो सल्लोको रुखहरू चाहिँ।
हामी चाहिँ फाइनल्ली तामाकोसी बजारमा आइसकेको छौँ। बजार चाहिँ त्यति ठुलो छैन, सानसानो नै छ है। अनि यो चाहिँ हामी पुल क्रस गरेर जानुपर्ने हुन्छ। खोला एकदमै ठुलो भएको छ अहिले पानी पर्ने सिजन भएर चाहिँ। अब चाहिँ हामी पुल क्रस गर्छौँ, त्यस पछाडि चाहिँ पुल क्रस गरेर चाहिँ माथितिर लाग्छौँ है त। अब चाहिँ हामी पुरै माथि जाने हो।
बाटो चाहिँ एकदमै धेरै राम्रो छ है, हेर्न सक्नुहुन्छ।
बाटो त एकदम बवाल छ होइन, राम्रो छ एकदम।
बबाल।
तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। जिरी अब नेपालको स्विजरल्यान्ड भन्ने ठाउँ भनेर पनि चिनिन्छ है। अब एकदम हेर्नु वातावरण एकदम रमाइलो छ, एकदम हरियाली छ अहिले झन् असारमा है। अब मेन भनेको हामीलाई घुम्न जानलाई बाटोले समस्या दिन्छ एकदम। ल तपाईँहरूलाई चाहिँ यो ठाउँ घुम्न आउँदै सर्ट ट्रिप कहीँ जाँदैछु, काठमाडौँको गर्मी खाएर बसिरहेको छु, म कतै जाँदैछु भन्ने हुन्छ भने चाहिँ जिरी आउने हो भने चाहिँ जिरी चरीकोट होइन, दोलखा घुम्न आउनुहुन्छ भने चाहिँ एकदम तपाईँहरूलाई welcome छ। यो ठाउँमा एकदम राम्रो छ। रेकर्डै गरेको थिएन र
खोइ गरेको मैले गरेको अब फेरि बनाउन पर्ने रहेछ।
यो चाहिँ दोलखा के हो ड्रागन फ्रुट रहेछ।
ड्रागन
यो ड्रागन फ्रुटको तपाईँको छ नि स्पेसल ड्रागन फ्रुटको लागि रहेछ है। वाउ,
दिउँसो 1 बजी चाहिँ यहाँको चाहिँ हेर्न सक्नुहुन्छ है। यस्तो यस्तो तुसेरो लागेको छ कि है, पानी चाहिँ परेको छैन तर तुसेरो यस्तो लागेको छ। अनि यो ओभरट्याक गर्न पनि हामीलाई गाह्रो गाह्रो भइरहेको छ कि, किनकि तपाईँलाई के आइरहेको छ भने राम्रोसँग देखेको छैन। अनि त्यही भएर चाहिँ ओभरट्याक पनि गर्न सकेको छैन। ओ कति चिसो।
गर्छ कि नगर्नु?
ल फाइनली ओभरट्याक गरियो है। धम्मै रोकेन।
ठोक्केन है ऊ चाहिँ बाइक चाहिँ हेत्तेरिका, त्यो फोन उठाउने चक्करमा त्यस्तो चाहिँ नगरिदिनु होला है कसैले पनि। पछाडि आफू हेर्दै नहेरिकन है, अलिकति नठोकेको। भर्खरै रेनकोट लायौँ होइन, पानी परि नै रहेको छ, अनि त्यही भएर चाहिँ अब यो मौसममा आउँदाखेरि चाहिँ रेनकोट चाहिँ कम्पलसरी ल्याउनै पर्छ है।
सो मौसम चेन्ज भइरहेको रहेछ यहाँ जिरीमा चाहिँ। अब माथितिर पानी परिरहेछ, तलतिर पानी परिरहेको छैन।
होटेल जिरी टप भ्यू यता यहाँबाट भित्र रहेछ है, जान सक्नुहुन्छ। हाट डाँडा भन्ने ठाउँ चाहिँ यही रहेछ, हेर्न सक्नुहुन्छ। अनि हाम्रो क्यामेराको चाहिँ एउटाको ब्याट्री चाहिँ अलिकति अब कति पर्सेन्ट छ, 20-25% छ। अनि अरू चाहिँ हामीसँग दुईवटा ब्याट्री अझै बाँकी छ है। एउटा ब्याट्रीले चाहिँ करिब 4 घन्टा जस्तो चाहिँ टिक्छ, अनि त्यही भएर चाहिँ मजाले भिडियोहरू चाहिँ बनाउनु मिल्छ है त।
आहा, कस्तो दामी बनाएको छ माथि त।
ल यहाँ अर्को गाउँ आइपुगेको छ है, जिरी। फाइनल्ली आइपुग्यो जिरी। यहाँ हेर्न सक्नुहुन्छ जिरी भनेर लेखेको छ है। अब कति सफा सहर, नेपालको स्विजरल्यान्ड हेर्न सक्नुहुन्छ है। एकदमै राम्रो छ। हजुरहरू आउँदाखेरि पनि एकदमै रमाइलो नै हुन्छ। हाम्रो भिडियोहरू हेरेर आउनुभयो भने त झनै रमाइलो हुन्छ।
Clean Jiri, green Jiri, organic Jiri, वाह
ल ल स्टार्ट भयो है यहाँबाट चाहिँ। अझै गेटै रहेछ कि यहाँ चाहिँ, जिरी चाहिँ अलिकति अगाडि नै लेखाएको छ।
कस्तो दामी सफा रहेछ है ठाउँ।
होटेल एभरेस्ट यहाँनिर रहेछ। अनि यहाँ मन्दिर छ एउटा है, जिरी पुल भनेर छ। यो पुल पनि तर्यौँ हामीले। कस्तो राम्रो सहर के, अहिले त गाउँभन्दा पनि सहरै छ नि त। कस्तो राम्रो यस्तो हुन्छ नि जङ्गलहरू, यस्तो खोला नाला यस्तो पार गरेर होइन, यस्तो राम्रो ठाउँ। हजुरहरू पनि आउन सक्नुहुन्छ। ल हामी चाहिँ यहाँ आयौँ है खानालाई चाहिँ, त्यहाँ अलिकति अँध्यारो रहेछ, त्यही भएर चाहिँ अब यहाँ खाजा खान्छौँ, त्यस पछाडि जान्छौँ। यति बसौँ है। जिरीको स्पेसल चिज, ए यहाँको स्पेसल चाहिँ चिज हो है, तर हामी चाहिँ थुक्पा खान्छौँ। यस्तो चिसो भइरहेको छ, त्यही भएर चाहिँ अब चाहिँ हामी थुक्पा खान्छौँ। ल हामीले चाहिँ यहाँ थुक्पा खायौँ होइन दाइको पसलमा। अब चाहिँ हामी यहाँ तलको पार्कमा जान्छौँ। हामी चाहिँ फेरि फर्किने हो कि अहिले नै, अनि त्यही भएर चाहिँ अब अलिकति छिटो छिटो नै जाऊँ, किनकि हामी घरबाट हिँड्दाखेरि नै ढिला भइसकेको थियो। अनि अब यहाँ तलको पार्कहरू मन्दिरहरू के के छ अरे है, आएको चाहिँ छैन। घुम्ने ठाउँ चाहिँ यति धेरै छ है, हजुरहरू चाहिँ बस्ने गरी आएको राम्रो। हामी चाहिँ अब जान्छौँ है त। ढिलो हुन्छ मलाई भन्नु।
पार्क त्यो होला,
पार्कमा जाँदैछौँ है हामी सुरुमा चाहिँ। त्यहाँबाट करिब अलिकति तलै आइसक्यौँ, तर यहाँ हो कि यो नै होला पार्क।
गाई आधुनिक
कुन हो त?
जाउँ यहीँ बाइक राखेर अब। ल ओए
पार्क चाहिँ यही हो।
ए तलतिर होला,
झमझम पर्यो पानी।
पानी परिरहेछ ल मजाले। हेर गोबर, यहाँ चाहिँ गाई प्रशोधन केन्द्र रहेछ, त्यही भएर अब यता जाउँ हामी एकछिन घुमेर आऊँ कस्तो रहेछ ठाउँ। बिस्तारो आऊ अब यता पर जाने।
यहीँ खिच्ने।
हामी चाहिँ यहाँ यो जिरीको, हामी चाहिँ यो यहाँ जिरीको यो ग्राउन्डमा छौँ। ठुलो पार्क, पार्क त होइन होला यो, के हो?
पार्क ग्राउन्ड नै हो कि, जिरीको एकदम ठुलो ग्राउन्ड हो कि।
जिरीको एकदमै ठुलो ग्राउन्डमा छौँ हामी चाहिँ। अब चाहिँ हामी एकछिन यहाँ घुम्छौँ अनि त्यस पछाडि चाहिँ हामी घर फर्किन्छौँ। यहाँ चाहिँ यहाँको सिनहरू चाहिँ देखाउँछौँ है त। यहाँ खोला पनि छ, हेर्न सक्नुहुन्छ खोला।
एकदम रमाइलो छ।
यसरी घुमाएर।
एकदम तिम्रो चप्पल लगाएको चाहिँ फाइदा भएछ कि।
यस्तो पानी बेला बेला चप्पलै लाउने हो कि, त्यही भएर मैले चप्पल लगाएको। ल यहाँ खोलामा है हेर्न सक्नुहुन्छ पानी, मुख धुनलाई है। म पनि मुख धुन्छु। कति चिसो पानी, कति चिसो पानी छ है। अनि
वेल
यस्तो छ,
जाउँ बिचमा जाँदा के हुँदैन नि, यहाँ बगाउँदैन।
हेर्न सक्नुहुन्छ।
बगाउँदैन जुत्ता छु।
हामी यहीँबाट तरेर जाने हो अहिले।
कहाँ मेरो त जुत्ता छ अनि।
हामी चाहिँ जिरी घुम्यौँ, त्यस पछाडि चाहिँ हामी घर फर्क्यौँ। तर बस्ने गरी गएको भए चाहिँ ठिक हुने रहेछ, किनकि जिरीमा घुम्ने ठाउँहरू एकदमै धेरै रहेछ। हामीसँग चाहिँ चार्जरहरूदेखि लिएर केही सामानहरू पनि थिएन, त्यही भएर चाहिँ हामी फर्क्यौँ। हामी फर्किँदाखेरि पनि बाटोमा चाहिँ यस्तो हुस्सुहरू लाग्ने, पानीहरू पर्ने भइ नै रहेको थियो। त्यही पनि हामी इन्जोय गर्दै फोटो भिडियोहरू खिच्दै रमाइलो गर्दै हिँडिरहेको थियौँ होइन। मेरो भिडियोले चाहिँ हजुरहरूलाई जिरी आउनको लागि चाहिँ केही सहज पक्कै पनि भयो होला भन्दै म चाहिँ अब भिडियो इन्ड गर्छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला अनि यसै गरी माया गर्नुहोला। Thank you so much. Bye bye.